नमस्कार, थ्रीडी आई मिडियाको सन्दर्भ विशेषमा तपाईलाई स्वागत छ। तपाई हामीले देख्दै गरेको यो समाजमा विभिन्न किसिमको उतार चढाव त आउने गरेकै छ, तपाई हामीले बुझ्नुपर्छ यो कुराहरू। तर यथार्थ कुरालाई कहिलेकाहीँ चित्रण गर्दा कुनै कुराहरू चित्त नबुझ्न सक्छ, त्यो चित्त नबुझाइ पनि ठुलो कुरा ठुलो समस्यामा पर्न सक्छ। हो, म विशेष कुरा गर्दैछु आज सन्दर्भ विशेषमा। कुरा हो केही समय अगाडिदेखि चल्दै आएको झगडाको विषयमा छ। हो, हाम्रो समाजमा अहिले कैयौँ माता र पिताहरू जन्मेका छन् जसले अर्काको भविष्य हेर्ने गर्छन्, तर आफ्नो भविष्य के हो भन्ने कुरा खासै खासै आफ्नो भविष्य बताउन सक्दैनन्। कति माताहरू यस्ता पनि छन् या कति पिताहरू यस्ता पनि छन् जसले आफ्नो परिचय गोप्य राखेर अरूको परिचय नाम, ठेगाना, नम्बरदेखि लिएर तपाईँको चिनादेखि लिएर जन्मस्थानदेखि लिएर सबै कुराको सङ्कलन गर्छन्। तर त्यो सङ्कलन कहाँ जान्छ भने हो तपाईँको भविष्य हेर्ने न्युमा कसैसँग केही पर्यो, तपाईँको केही भइहाल्यो भने ओहो त्यो फलानु त म राम्ररी चिन्छु, त्यसको सबै कुरा डिटेल मसँग छ, ला तँलाई म दिन्छु भनेर पैसाको बार्गेनिङ गरेको पनि हामीले थाहा पाएको छौँ। हो दर्शकबिन, आजको विशेष यस एपिसोडमा तपाईँलाई ढुकी माताहरूको चिरफार गर्ने एउटा फाल्टै कसरी र कहाँबाट सुरु गर्छन् यस्ता माताहरूले यो काम गर्न भन्ने विषयवस्तुमा कुरा गर्न गइरहेको छु। त्यो कसरी हुन्छ, माता कसरी बन्छन्, किन माताहरूले यति साह्रो यति साह्रो गर्दै जान्छन् र ठगको एउटा गण बनाउँछन् र सोझा साझा नेपालीहरूलाई ठग्दै हिँड्छन् भन्ने विषयवस्तुमा कुरा गर्नेछु। आउनुहोस्, यो भिडियो सुरु गर्नुभन्दा अगाडि यो सानो क्लिप हेर्नुहोस्।
दर्शकबिन, एकचोटि यो तस्बिरलाई हेर्नुहोस् त। यिनको नाम हो कमला देवी गुरुङ। पोखरामा बसोबास गर्दै आएकी कमला देवी गुरुङको नाम सामाजिक सञ्जाल टिकटकमा भने प्रिन्सेस प्रिटीले परिचित छिन्। उहाँले आफूलाई माता भएको भन्दै प्रचार गर्दै आएको सामाजिक सञ्जाल टिकटकमा तपाई हामीले देख्दै आएका छौँ। हो दर्शकबिन, तपाईलाई लाग्न सक्ला कमला देवी गुरुङ कसरी प्रिन्सेस प्रिटी हुन पुगिन्। यो विषयवस्तुमा आज तपाईको माझमा उहाँसँग गरेको कुराकानी, त्यसै गरी उहाँसँग विवादमा आएकी सबुनाम राईसँग गरेको कुराकानी तपाईको माझमा हामीले प्रस्तुत गर्न गइरहेका छौँ। हो दर्शकबिन, कहिलेकाहीँ आफूले ठगी गरेको स्वीकार्नु पनि एउटा महानता भन्न सकिन्छ, किनकि कमला देवी गुरुङ उर्फ प्रिन्सेस प्रिटीले आफूले ठगी गरेको हो भनेर स्वीकारिसकेकी छिन्। दर्शकबिन, हामीले उहाँलाई कन्ट्र्याक्ट गर्दाखेरि उहाँले ठगी गरेको हो भनेर कसैले भन्छन् भने यो कुरा म स्वीकार्छु भनेर उहाँले भनिसक्नु भएको छ। दर्शकबिन, कहिलेकाहीँ आफूले गरेको गल्ती हो, मैले गरेकै हो भनेर स्वीकार्न सक्नु भनेको नि ठुलो महानतामा गनिन्छ भन्ने कुरा यो चाहिँ तपाईँ हामीलाई ज्ञानै होला, किनकि कहिलेकाहीँ आफू स्वयं व्यक्तिले मैले ठगी गरेको हो, मैले पैसा लिएको हो, तर उहाँहरूको काम मैले गरिदिएको हो भनेर स्वीकारिसक्नु भएको छ। तर उहाँले भने अनुसार उहाँ कुनै पनि त्यस्ता नराम्रो काममा लागेको र कुनै दिन त्यस्ता नगरेको भन्ने उहाँले हामीलाई जानकारी दिनुभएको छ। अब सुन्नुहोस्, यो कसरी भयो, कहाँबाट सुरु भयो भन्ने कुरा। केही अज्ञात व्यक्तिहरूले आफ्नै साथीलाई नराम्रो बनाउन लागि मलाई यस्तो र त्यस्तो गरिदिन्छु भनेर साथ दिए, तर पछाडि त्यही साथीले छोडिदिए भन्ने कुराहरू उहाँले स्वीकारिसक्नु भएको छ। हो, यही कुरा हामीले सबुनामसँग कुरा गर्दा पनि केही व्यक्तिहरूले मेरो पछि लागेको, माताको साथ दिएको, पछाडि त्यही व्यक्ति मेरो साथमा आएको र मातालाई छोडिदिएको भन्ने कुरा पनि सबुनामले स्वीकारिसकेको छ। मातासँग गरिएको कुराकानी हेर्नुहोस्। जब मैले उहाँसँग कुराकानी गरेँ तब त उहाँले भन्नुभयो, हो मैले ठगेकै हो, यदि मलाई ठगी करार गर्छन् भने त्यसलाई म स्वीकार्छु, कसैले पैसा पठाउँछ र मैले उनीहरूको राम्रो चिताएर काम गर्दा पुरा हुँदैन भने त्यो कुराहरू म स्वीकार गर्छु, किनकि कहिलेकाहीँ आफूले गरेको काम पुरा हुनु सक्छ र नहुनु पनि सक्छ। मातालाई दोष लाउनु भनेको उनीहरूको गल्ती हो, पैसा मैले घर घरमा गएर मागेको होइन भनेर माताले हामीसँग कुराकानी गर्नुभएको थियो। हो दर्शकबिन, अब तपाईँ आफै सोच्नुहोस्, कुनै चिज कसैलाई गलत साबित गर्नुभन्दा अगाडि।
यिनको नाम कमला गुरुङ। यिनीले हरेक मान्छेलाई ठग्ने शैली, विभिन्न प्रकारको ठग्ने शैली लिएर आउने गर्छन्, तर यिनलाई खासै खासै फरक पर्दैन यो कुराले। किनकि यो कुराले किन फरक पर्दैन भने तपाईँ हामी विश्वास गर्ने व्यक्तिले पैसा दिएपछि उहाँलाई किन फरक परोस् र? तपाईँ हामी नै हो जसले भविष्य कोरिदिन्छ। तपाईँ आफ्नो भविष्य बनाउन नसकेर तपाईँले आफ्नो भविष्य अरूलाई बनाउन दिनुहुन्छ भने के तपाईँको भविष्य उहाँले कोर्न सक्छ? हेर्नुहोस्, हामी जन्मिँदै तपाईँ जति लिएर आउनुभएको त्योबाट बढी पाइने छैन भनेको छ हाम्रो शास्त्रमा। यदि तपाईँ यो कुराहरूलाई स्वीकार्नुहुन्छ भने तपाईँ कर्म गर्नुहोस्, कर्मको फल मिल्छ भनेको छ। तर तपाईँ कर्म चाहिँ नगर्ने अनि अर्काले तपाईँको भविष्य हेर्दाखेरि बन्छ भनेर विश्वास गर्ने तपाईँ हाम्रो गल्ती छ यसमा। हेर्नुहोस्, तपाईँले पैसा दिएको हो, आज चोर ठगी उपनामले तपाईँले उहाँहरूलाई दिएको त्यो उपनाम खासै खासै त्यसले फरक पर्दैन उहाँहरूलाई, किनकि पैसा बुझाउने तपाईँ, तपाईँको भविष्य कोर्दिने उहाँ, अनि तपाईँले जति पनि भेटीको नाममा पैसा चढाउनु भयो त्यो पैसाले उहाँले बाँच्नुपर्छ भन्ने कुरा उहाँहरूले स्वीकारिसक्नु भएको छ। हो, मैले यिनी मातासँग गरेको कुराकानीमा उहाँले भन्नुभएको थियो, हो मैले ठगेकै हो, मलाई विश्वास गरेर पठाएकै हो, मैले स्वीकार्छु यो कुरा, जे गर्न सक्छन् उनीहरूले गर्छन्, तर म यसमा डराउँदिनँ। मैले उनीहरूको घर घर गएर लिएको होइन, उनीहरूले मलाई विश्वास गरेर उनीहरूको नाममा त्यो काम पनि गरिदिएको, भए हुन्छ नभए सन्छ, किनकि पैसा पाइसकेँ मैले, पैसा मैले गरेको कामको जसले पनि काम गरेपछि पैसा लिन्छ, त्यो कामको पैसा लिएको हो भन्नुभएको छ। हेर्नुहोस्, उहाँले स्वीकार्न सक्नुभएको छ। स्वीकारिसकेपछि अब हामीलाई भन्नु केही छैन। हामीले माताश्रीसँग कन्ट्र्याक्ट गरेको थियौँ। कन्ट्र्याक्ट गर्दा हेर्नुहोस् भाइ, तपाईँले भिडियो बनाइदिनु भएछ, तर भिडियो तपाईँको धेरै भाइरल पनि भएछ, तर भिडियोमा जे आयो त्यो यथार्थ छ। मैले त्यो पैसा लिएकै हो, मैले उहाँहरूको घर घर गएर लिएको होइन, किनकि उनीहरूले मलाई विश्वास गरेर मलाई पठाएको हो र उनीहरूको काम मैले गरिदिएको, हुनु नहुनु मेरो गल्ती छैन, किनकि तपाईँले मलाई विश्वास गरेर पैसा दिनुहुन्छ र तपाईँको काम मैले गरिदिने, काम बनेन भने त्यसको दोषारोपण मलाई लाउने होइन, माताले यही भन्नुभएको छ। तर यहाँनिर माताश्रीलाई अब जेल जानु पक्का भएको छ। हेर्नुहोस्, फेरि कसरी भन्नुहोला, यहाँ अर्का व्यक्ति पनि जोडिन्छन्। अर्का व्यक्तिको नाम हो सबुनाम राई, जसलाई उहाँलाई ठगीसँग कुनै सम्बन्ध, उहाँसँग नै मैले कुराकानी गर्दाखेरि कुनै पनि ठगी सम्बन्धको सम्बन्धमा बोल्नु भएन उहाँले। हेर्नुहोस्, त्यो ठगी फाल्टै कुरो हो, मेरो ठगेको होइन माताले, तर चरित्र हत्या चाहिँ गरेको हो। उहाँको विभिन्न किसिमका बुढाकोसँग गरेर तेरो यो बुढो त्यो बुढो, यति धेरै बुढो, नानी र बच्चा त कति हो कति, एउटा नारीको इज्जतमा धज्जी उडाउनसम्म आफ्नै देवरसँग सुतेको बसेको यस्ता यस्ता शब्द प्रयोग गरेको माताले, र यस्ता कुराहरूले गर्दा चरित्र हत्या भएको भनेर उहाँले पुलिसमा उजुरी पनि दिइसक्नुभयो। अब उजुरी दिइसकेपछि सुन्नुहोस्, यहाँ अर्को पनि छ फेरि, किनकि उजुरी दिइसकेपछि पुलिसले त्यो त लियो, तर मातालाई घरमा गएर पिट्न लाउने व्यक्तिहरू कोही कोही छन्, तपाईँहरूले बुझ्नुहोला। तर त्यही व्यक्तिहरूले मातालाई त्योभन्दा अगाडि सबुनामसँग झगडा गर्नु लगाएको भन्ने कुरा नै हामीले खबर पाइसकेका छौँ। थ्रीडी आई मिडियाको केही हाम्रो मिडियाकर्मी साथीहरू माताको अफिसमा जाने हामीले कुरा गरेका थियौँ। सल्लाह गर्दाखेरि मातासँग कन्सल्ट गर्दाखेरि माताले खासै नआउनु भने जस्तो कुरा गर्नुभयो, तर हामीले बाहिर बाहिरबाट कुरा सुन्दै आयौँ, त्यो बाहिरको कुरा यथार्थ हो या होइन भनेर हामीलाई केही समय चाहिँ भिडियो बनाउनु लागेको दर्शकबिन। तर हेर्नुहोस्, हामी सत्य तथ्य ल्याउँछौँ, जति पनि हामी भिडियो ल्याउँछौँ तर सत्य ल्याउँछौँ। हेर्नु, त्यहाँ काव्य भन्ने व्यक्ति पनि जोडिएका छन्, तर काव्यजीलाई म बिन्ती गर्छु, तपाईँ दुई जिब्रे काम चाहिँ पटक्कै नगर्नुहोला। तपाईँ जस्तो दुई जिब्रे मान्छेले गर्दा समाजमा भड्काउने तपाईँको कारण हुनसक्छ, किनकि काव्य जस्ता व्यक्तिलाई तपाईँहरूले विश्वास गर्नुभयो भने तपाईँको पनि भोलि यो दिन आउँदैन भन्न सकिन्न, किनकि काव्य जस्ता व्यक्ति गएर नि मातालाई पिट्नु लगाएको र स्वयं गएर पिटेको भन्ने कुरा छ। हेर्नुहोस्, एउटा निर्दोष नारीलाई पिटेर केही छैन। विश्वास गर्नु, कसैले पैसा पठाउनु भनेको माताको गल्ती होइन यहाँ, किनकि तपाईँ हाम्रै गल्ती हो। पैसा पठाएपछि गरिदिएको काममा उपलब्धि हुनु नहुनु उहाँको गल्ती हुँदैन। हेर्नुहोस्, तपाईँले जस काव्य भन्ने व्यक्तिले मातालाई गएर पिट्नु भएको छ भन्नुभएको छ नि, तपाईँ हामीले सुनेको छौँ नि यो खबर, यो खबर यथार्थ हो। तर यहाँ हेर्नु होला, तर यहाँ के छ भने जुन सबुनाम भन्ने व्यक्तिलाई अब मिलेर हामी सबुनामलाई धोती न टोपी बनाउनु पर्छ भनेर भन्ने व्यक्ति नै त्यही काव्य हो भन्ने कुरा हामीले खबर पाएका छौँ। काव्यजी, तपाईँ जस्तो दुई जिब्रे भएकै व्यक्तिहरूले गर्दा समाजमा उतार चढाव ल्याउन सकिन्छ र सक्छ पनि, किनकि तपाईँले भनेको कुराहरू सबै बाहिर निस्किसकेको छ। हामीसँग एकै एक फुटेज छ, तपाईँलाई त्यो पनि चाहियो भने हामी दिन सक्छौँ। हेर्नुहोस्, सबुनामलाई अब काव्य माताश्रीसँग मिलेर तपाईँले चरित्र हत्या गर्न लगाउनु भएको हो कि होइन? तपाईँ होइन मातालाई उचाल्ने, अब माताबाट पैसा कति लिनुभएको छ? तपाईँले मिलेर तपाईँहरूको ग्रुपले कति पैसा लिनुभएको छ? यो कुराहरू नि खुल्दुली आइसकेको छ। हेर्नुहोस्, अहिले फेरि त्यही मातासँग कुरा नमिल्दाखेरि अर्को पाटो सबुनामसँग जोडिएर तपाईँले यो कार्य गरिरहनु भएको छ कि नै? तपाईँ आफै स्वीकार्नुहोस् यो कुराहरू। हेर्नुहोस्, हामी कुनै कसैलाई गिराउने, कसैलाई होच्याउने, कसैलाई बढाइ चढाइ गर्ने काममा छैन, तर यहाँ चरित्र हत्याको कुरा छ। हेर्नुहोस्, चरित्र हत्या सबनामको गरेको छ, सबनामको चरित्र हत्या भएको छ भनेर सबनामजीले त्यही कुरालाई मात्रै ठेट लिएर बस्नु भएको छ। यहाँ कुनै ठगीको, मलाई कुनै ठगीसँग सम्बन्ध छैन, मेरो चरित्र हत्या भएको छ। माताश्रीले आएर लाइभमा बसेर मैले गल्ती बोलेछु, यस्तो कुरा होइन भनेर जुन पब्लिकलाई तपाईँले भन्नुभयो त्यही पब्लिकलाई भनिदियो भने म त यो कुराबाट टाढा हुन्छु, मलाई कानुनी झमेला गर्नु पनि थिएन, तर माताश्रीले झन् झन् उतार चढाव ल्याउने कारणले गर्दाखेरि मैले केस गर्न बाध्य भएको हो भनेर उहाँले स्वीकारिसक्नु भएको छ। हेर्नुहोस्, आजको भिडियो अलिकति लामो हुने भएकोले ती रेकर्डेडहरू र त्यो क्लिपहरू हामीले राख्न सकेनौँ, तर अर्को एपिसोडमा भने हामी पक्कै नै राख्नेछौँ को कसको के, को कोसँग मिलाप र कोसँग के। र त्यसै गरी अर्का माता टिकटकमा बसेर ठगी गर्ने माताको बारेमा नि हामी पुरा भिडियो अर्को एपिसोडमा ल्याउनेछौँ। आजको भिडियो अलिकति लामो भएको कारणले गर्दा तपाईँहरूलाई माफ चाहन्छु। हामीले भनेको थियौँ हामी क्लिप ल्याउँछौँ भनेर, तर भिडियो लामो हुने भएकोले हामी छोटो क्लिपमै चित्त बुझाउनु पर्ने अवस्था आएको छ। अर्को एपिसोडमा फेरि लामो पुरै कम्प्लिटली तपाईँको यथार्थ र सत्यता भएको कुराहरू र क्लिपहरू सबै जोडेर हामी भिडियो बनाउनेछौँ। आजको लागि त तपाईँको माझबाट म बिदा हुन चाहन्छु। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। हामी टिकटकमा नयाँ छौँ, त्यसै गरी हामी फेसबुक पेजमा पनि नयाँ छौँ, युट्युब च्यानलमा पनि नयाँ छौँ। म बारम्बार तपाईँहरूलाई भनिरहेको हुन्छु, हामीलाई तपाईँहरूको साथ चाहिएको छ। तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो भने हाम्रो भिडियोहरू तपाईँको माझ पुग्नेछ भन्दै तपाईँको माझबाट म बिदा हुन चाहन्छु। नमस्कार।